अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू राख्छौं। आज हामी पञ्चकका बारेमा केही कुराकानी जोड्छौं। आज धनिष्ठाबाट पञ्चक सुरु हुँदैछ। बेलुकाको 4 बजे र 52 मिनटदेखि पञ्चकका बारेमा केही जानकारी गराउँछौं र सँगसँगै के हो यो पञ्चक भनेको, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा राख्छौं भने सँगसँगै पञ्चाङ्ग खण्ड रहन्छ, राशिफल खण्ड रहन्छ। आज के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन समय विशेष राम्रो समय छ, कुन समय अलिकति सावधान हुनुपर्ने समय छ, यी सबै कुराहरू राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबारको दिनमा ईस्वी सन् 2020 जनवरी महिनाको 26 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 सिल्लाथ्व, माघ शुक्ल पक्षको द्वितीया तिथि पर्दैछ भने नक्षत्रमा धनिष्ठा नक्षत्र, योगमा व्यतीपात योग, करणमा वालव करण, आनन्दादि योगमा मातंग योग परेको छ भने चन्द्रमा मकर राशिमा बेलुकाको 4 बजेर 52 मिनटसम्म, त्योभन्दा पछाडि कुम्भ राशिमा रहनेछन्। र यस अर्थमा संसारमा जहाँ जन्मे पनि बच्चा कि त आज मकर राशिमा जन्मन्छन् कि त कुम्भ राशिमा मात्रै जन्मिन्छन्। मकर र कुम्भ राशिभन्दा बाहेकमा बच्चा जन्मिँदैनन्। सँगसँगै संसारमा जहाँ जन्मे पनि नामका आधारमा, स्थानका आधारमा थोरै अलग अलग भए पनि मकर कुम्भ नै हुन्छ। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 12 गते आइतबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र सबै खुल्छ भने सँगसँगै आफैले घरमा बसी बसी पनि तपाईले चिना हेर्न सक्ने, दशा पत्ता लगाउन सक्ने विधिले हामीले चिना बनाउँछौँ। विक्रम सम्वतमा दशा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुन्छ कि अहिले यो दशा चल्दै रहेछ, यो दशाको यो मन्त्र पाठ गर्नुपर्ने रहेछ, यसले दशा शान्ति हुँदो रहेछ पत्ता लगाउन सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने आज जन्मने बच्चाको गुण दोष के के छ, तिथिका आधारमा, बार, योग, नक्षत्र, करणका आधारमा के छ गुण दोष पत्ता लगाउन सक्नुहुन्छ भने नक्षत्रका आधारमा शास्त्रले के भन्छ भने आज जन्मिने बच्चाका लागि गीत प्रियो बन्धुमान्यो हेमरत्नैरलंकृत जातो नरो धनिष्ठायाम सतैकस्यम पतिर्भवेत यसरी बताउँछ। धनिष्ठा नक्षत्रमा उत्पन्न जातक गीत सुन्न मन पराउने, बन्धु बान्धवमा मान्य, सुन आदि रत्नहरूले विभूषित, एक सयौं नोकर चाकरले युक्त हुन्छ भनेर बताएको छ भने अन्य गुण दोषहरूमा यसरी अलग अलग कुराहरू रहन्छ भने यो गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईले हरेक वर्षको जन्मोत्सवको तिथि पारेर गुण जागृति दोष व्यवस्थापनको लागि वर्ण पूजा विधि, अङ्ग पूजा विधि गर्न सक्नुहुन्छ। वर्ण पूजा विधि गर्नुभयो भने शरीरका सबै रङहरूले सही सही काम गर्छन्। अङ्ग पूजा विधि गर्नुभयो भने शरीरका सबै अङ्गहरूले सही सही काम गर्छन्। यसरी हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईले ग्रहको पूजा लाउनुभयो भने गुणको जागृति दोषको व्यवस्थापन गराउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज द्विपुष्कर योग पनि परेको छ रातिको 4 बजेर 59 मिनटसम्म र द्विपुष्कर योगमा गरिएको काम दुई पटकसम्म गर्नुपर्छ वा दुई गुणित फल प्राप्त हुन्छ भन्ने सन्दर्भ रहन्छ। यस अर्थमा धातुका कुराहरू संग्रह गर्नका लागि विशेष राम्रो मानिन्छ यो द्विपुष्कर योग, त्रिपुष्कर योग भने सँगसँगै कुनै पनि काम दोहोऱ्याएर तेर्याएर गर्नु पर्न पाइयोस् भन्ने छ भने चाहिँ द्विपुष्कर योगमा वा त्रिपुष्कर योगमा गर्नु राम्रो मानिन्छ। आज राति 4 बजेर 49 मिनटसम्म यो दुई पुष्कर योग रहन्छ भने फेरि धनिष्ठा पञ्चक पनि सुरु हुँदैछ बेलुकाको 4 बजेर 52 मिनटदेखि। यो पञ्चकको समयमा चाहिँ अन्तिम दाह संस्कार पद्धति गर्दाखेरि मृत शवलाई जलाउँदाखेरि सोच विचार गर्नुपर्छ भन्ने भनाइ छ। यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू नगर्नु नै उत्तम मानिन्छ भने विवाह आदि मण्डप बनाउनु, पञ्चकको समयमा खाट बनाउनु अशुभ मानिन्छ। यो समयमा खाट बनाउँदा सङ्कट आउन सक्छ भनेर बताउँछ भने सबसँगै कुश वा आँटाको पुतला बनाएर जलाउँदा दोष काटिने गरुड पुराणमा उल्लेख छ। सँगसँगै पञ्चकको समयमा दक्षिण दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। यो समयमा आग लागेको खतरा हुन्छ भनेर बताइन्छ भने धनिष्ठाको उत्तरार्धदेखि पञ्चक सुरु हुन्छ र शतभिषा, उत्तर भाद्रपदा, पूर्व भाद्रपदा र रेवती यी पाँचवटा नक्षत्रलाई पञ्चक नक्षत्र भनिन्छ। यो मृत्युपरक दोष हो, अन्य कुरामा होइन। सँगसँगै यिनै 5 दिनमा कसैको मृत्यु भएमा पञ्चक मृत्यु भनिन्छ भने यस मृत्युले त्यही घरका वा कुलमा अरू 4 जनाको मृत्यु हुन्छ भनेर बताइन्छ। यो चाहिँ के भन्छ भने नक्षत्रान्तरे मृतस्य पञ्चके दाह प्राप्तौ पुतला विधिरेव न शान्तिकम पञ्चक मृतस्याश्विन्याम दाह प्राप्तौ शान्तिकम एव न पुतला विधि। यसरी धर्मसिन्धुमा बताइएको छ। यो भन्नु भनेको के हो भने पञ्चक नलाग्दै मान्छेको मृत्यु भयो, तर पञ्चकमा गएर जलाउनु पर्ने भयो भने पञ्चक शान्ति गर्न पर्दैन, पुतला जलाउँदा हुन्छ। तर पञ्चकमा मृत्यु भयो अनि फेरि दाह पनि पञ्चकमै गर्नु पर्यो भने दुइटै गर्नुपर्छ, पुतला पनि गर्नुपर्छ र दाह पञ्चक शान्ति पनि गर्नुपर्छ। तर पञ्चकको अवधिमा मृत्यु भयो, पञ्चक सकिएपछि दाह संस्कार गर्नु पर्यो भने चाहिँ पुतला दाहन गर्नु पर्दैन, मात्रै पञ्चक शान्ति गरे हुन्छ, यसरी बताइन्छ। र प्रत्येकलाई उनको धागोले बनाएर जौको पिठो वा गहुँको पिठो मुछी मोर्नुपर्छ अनि पञ्चकसँग जलाउनुपर्छ भनेर बताइन्छ भने त्यसको थोरै नियम छ। 5वटा पुतलाका नामहरू छन् प्रेतवाह, प्रेतसखा, प्रेतम, प्रेतभूमिप, प्रेतहर्ता, यसरी बताइन्छ भने पछिल्लो प्रेतवाह पुतला सबको शिरमा राखेर जलाउनुपर्छ। दोस्रो प्रेतसखा पुतला चाहिँ दुवै हात ढाक्ने गरी राख्ने र तेस्रो प्रेतप पुतला चाहिँ बायाँ कोखमा र चौथो प्रेतभूमि पुतला चाहिँ नाभिमा र पाँचौं प्रेतहर्ता पुतला चाहिँ दुवै पाउ छुने गरी राखेर प्रेतदाह गर्नुपर्छ, यसरी बताइन्छ भने जस्तै पुतलाको पूजन गर्दा पनि प्रेतवाहाय नमः, प्रेतवहाय नमः, प्रेतसखाय नमः, प्रेतपाय नमः, प्रेतभूमिपाय नमः, प्रेतहर्ते नमः, यसरी पूजा गर्ने प्रचलन छ। त्यसले चाहिँ पञ्चकसँग सम्बन्धित अरू 5 जना मर्नसँग सम्बन्धित दोष जान्छ भनेर बताइन्छ भने पञ्चकको समयमा धनिष्ठा नक्षत्र चलिरहेको छ भने घाँस, दाउरा वा पानी जम्मा गर्नु राम्रो मान्दैन, यो कुरा बताइन्छ भने पञ्चकको समयमा यी कुराहरू बार्नु भनेर शास्त्रले बताएको कुरा हामीले सामान्य जानकारी गरायौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। प्रणाममुखी काममा लगानी गराउने, लगानी बढ्ने सम्भावना छ भने
वृष राशि,
वृष राशिका लागि भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ भने जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बढ्ने सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने साथीभाइहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
तुला राशि,
तुला राशिका लागि भने बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै बन्नेछ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्रो मोलतोल गर्नुहोला। ठगीमा परिने हो कि भन्ने संकेत गर्दैछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने चुनौती र अप्ठ्याराहरू हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको पनि सम्भावना छ भने त्यसबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ।
धनु राशि,
धनु राशिका लागि भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्वपूर्ण समय नाश हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सानातिना काम वा घरेलु समस्यामा नै आजको समय व्यतीत हुन सक्ने सम्भावना छ, विचार पुर्याउनुहोला। लाभ हुने दिनमा अरू ठाउँमा समय खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। पढाइमा भने सुधार आउला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिका वा प्रेमीसँग वा दाम्पत्य जीवनसँग सम्बन्धित समय छुट्याउन सकिँदैन कि भन्ने संकेत गर्दैछ। त्यसले चिसोपना बनाउन सक्छ, सावधान हुनुहोला। यति कुराकानी जोड्यौं। विशेष काम गर्ने राम्रो समय बिहान 9:58 देखि 10:58 सम्म रहन्छ। सावधान रहनुपर्ने समय, खराब समय बेलुकाको 4:16 देखि 5:35 सम्म रहन्छ। यात्रामा निस्कँदा रसिलो वस्तु वा घिउ वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भने विशेष यात्रामा निस्किँदा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा हुन्छ। साइज जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, हतियारको काम, मोहभङ्ग मोहिनी फुकाउने काम, पढाई व्यवसाय सुरु गर्ने काम सामान्यतया राम्रो जुरेको छ। विशेष साइज जुराउनका लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज नौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।